हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, लासो फ्याफुला, नमस्ते। स्वागत छ हजुरहरू सबैजना मेरो युट्युब परिवारको साथीहरूलाई स्वागत गर्दछु। नयाँ दिनको साथमा फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि हजुरहरू सबैजना कस्तो हुनुहुन्छ? I hope हजुरहरू सबैजना सन्चै सुबिस्तै हुनुहुन्छ होला है। अनि पानी पर्दैछ हाम्रो चाहिँ यहाँनिर, अहिले बल्ल पानी परेर चाहिँ अलिकति रहिरहेको छ र चाहिँ म ट्यारेसमा आइसकेको छु साथीहरू। आज चाहिँ मैले ट्यारेसको भ्लग लिएर आएको छु, नर्सरी भ्लग। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला सधैँ जस्तै है। मेरो भिडियोलाई धेरै माया गरिदिनुहुन्छ हजुरहरूले। र आजको वेदर हेर्नु होला है साथीहरू, आजको वेदर यस्तो छ साथीहरू, एकदमै यहाँ हेर्नु सक्नुहुनेछ पानी परेर चाहिँ बल्ल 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 अलिकति रहेर, अघि त यहाँ अन्धकार थियो फगी लागेर, अहिले चाहिँ अलिकति उज्यालो भएको छ साथीहरू। घाम पनि लाग्छ होला सायदै, गरम चाहिँ गरमै छ तर एकदमै क्या हुन्छ नि बाफेको टाइपको गरम छ। अनि यो चाहिँ हो हाम्रो गाउँ हो। आज चाहिँ ललित दाजुको घरमा यहाँनिर ढलाई हो कि के हो। अन्त साथीहरू, अनि अब चाहिँ म हजुरहरूलाई मेरो यहाँ ट्यारेसको प्लान्ट्सहरू, कतिजना साथीहरूले मेरो ट्यारेसको प्लान्ट्सहरू हेर्छु भन्नुभएको छ, म हजुरहरूलाई देखाउने छु। भिडियो एकदमै सानो हुनेछ, छोटो हुनेछ। क्यालेडियम हेर्नुहोस् साथीहरू, क्यालेडियम यस्तो राम्रो भएको छ हो। क्यालेडियम एकदमै राम्रो भएको छ। मोन्स्टेराहरू यति ठुल्ठुलो भइसकेको छ साथीहरू, भेरिगेटेड मोन्स्टेरा हेर्नु होला। कतिजना साथीहरूले चाहिँ मलाई प्राइस सोध्नुहुन्छ है मेरो भिडियो हेरेर। म चाहिँ प्राइस चाहिँ तपाईँहरूलाई त्यहाँनिर फोन नम्बरहरू दिएको हुन्छु है, मेरो हस्बेन्डको, उहाँको फोन नम्बरहरू मैले मेन्सन गरेको हुन्छु। त्यो फोन नम्बरमा चाहिँ गएर उहाँलाई मेसेज गरेर प्राइसहरूको लागि सोध्नु सक्नुहुनेछ है। अनि यस्तो छ हाम्रो भेरिगेटेड मोन्स्टेरा चाहिँ एकदमै ठुल्ठुलो भएको छ हो। यो चाहिँ यहाँ छ क्रिप्टेन्थस, अस्ति त एकदमै बिग्रेको थियो, अहिले त एकदम राम्रो भएको छ साथीहरू हो। यो चाहिँ हो रिङ अफ फायर भेरिगेटेड हो, रिङ अफ फायर भेरिगेटेड। त्योहरू त हजुरहरू सबैजनालाई थाहा भएकै कुरा हो, यो म सधैँ देखाउने गर्छु। यहाँनिर स्ट्रबेरी फलेछ, ए उम्रेछ स्ट्रबेरी। अन्त हेर्नुहोस् त साथीहरू, अस्ति भर्खरै मैले देखाएको थिएँ होइन क्याक्टस फुलेको, फेरि पनि फुलेको छ क्याक्टसहरू। एकपल्ट सरर हेर्नु ल क्याक्टस यहाँनिर चाहिँ फुलेर पनि ओइलिसकेको छ। यहाँनिर कतिले चाहिँ फुल्दैछ। यो क्याक्टस भन्ने चाहिँ नि साथीहरू, यो एकैपल्ट चाहिँ सबै सरर चाहिँ फुल्ने होइन, एउटा फुल्दै फेरि अर्को फुल्दै फेरि अर्को फुल्दै हुने रहेछ, हुँदो रहेछ। सो यहाँ चाहिँ फुलिरहेको छ क्याक्टसहरू, हेर्नु होला कस्तो दामी देखिरहेको छ नि। अच्छा, यो क्याक्टसको चाहिँ घोच्ने बेहोरै नराम्रो। यहाँनिर चाहिँ मौरीले चाहिँ एकदमै मह बनाउनुको लागि फुलको रस टिप्दैछ है। हेलो, यहाँ हेर्नु त कस्तो मिठो कलर छ यो हो। यहाँ परैसम्म फुलिरहेको छ। जुन हेरी तिमीलाई हेरौँला, हेर्नु न कति क्युट भेरिगेटेड, वाउ। त्यो र यो चाहिँ एउटै रहेछ सेम। अब हामी उतापट्टिको हट हाउसमा जानेछौँ है साथीहरू। ल ल ल, मैले लुगा सुकाउनुको लागि पनि यहाँ बकेट ल्याइरहेको छु। बकेटमा मेरो लुगाहरू छ हो। अन्त यहाँ चाहिँ छ अर्को हाम्रो हट हाउस। यो चाहिँ हो गोल्डन पेन्सिल पाइन, कस्तो राम्रो भएको छ हेर्नु त साथीहरू, एउटा दाग छैन हेर्नु न, एकदम राम्रो भएको छ हो। यहाँ छ होया ड्रागन फन, ए सरी कोब्रा फन।
ल हेर्नुहोस् है, यस्तो यस्तो प्लान्ट्सहरू छ हाम्रोमा चाहिँ यहाँनिर। यो चाहिँ डेसिडिया हो, यसको थुप्रै बनाएको छ हामीले यहाँनिर। यहाँ तल पनि छ हो, यहाँ पनि छ। बिर्किन हो, बिर्किनको पत्ताहरू अलिअलि बिग्रिँदैछ, बिग्रेको थियो, अहिले चाहिँ धेरै राम्रो भएर आएको हो साथीहरू, त्यस्तो छ हो। अन्त यहाँनिर छ तपाईँको हुक्केरी भेरिगेटेड हो साथीहरू, यो चाहिँ ल हुक्केरी भेरिगेटेड हो। यसमा प्लेन पनि छ, मिक्स भएको छ यसमा। अनि ए यस्तो प्लान्ट्सहरू छ है, हेर्नुहोस् है। यो जामिना, यो चाहिँ ग्रिनमा हो साथीहरू। मलाई चाहिँ एकजना साथीले तपाईँहरूको एन्थोरियम क्विनहरू कस्तो भयो भन्नुभएको थियो हो। यो एन्थोरियम क्विन चाहिँ यस्तो भएको छ हो। यो कतिवटा पत्ताहरू चाहिँ यस्तो भएको छ हो। यो एक समय हुन्छ नि पत्ताहरू मर्ने झर्ने टाइममा, हिजो अस्ति चाहिँ एकदमै बिग्रेको थियो र मैले देखाउनु सकिनँ। अन्त अहिले चाहिँ एकदमै राम्रो भएको छ हो। अन्त यसको चाहिँ पत्ताहरू एकदमै लामो लामो भएको छ हो। अनि किङको त हालतै पातला छ, यहाँ हेर्नु न, बल्ल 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 एउटा नयाँ लिफ दिएको छ। योहरू पुरानो लिफहरू चाहिँ यसरी बिग्रिँदै झरेको छ हो, झर्नु आँटेको छ हो। अन्त यो चाहिँ एकदमै सुपर न्यारो किङ हो, यो चाहिँ एन्थोरियम सुपर न्यारो किङ हो हो। अन्त यो चाहिँ अलिकति राम्रो भएको छ। अझै चाहिँ मैले तपाईँहरूलाई देखाउनु सकिनँ किनभने यसको हालतै एकदमै बिग्रेको थियो नि त, त्यो भएकोले गर्दाखेरि चाहिँ मैले देखाउनु सकेन हो। अनि यो प्लान्ट्सहरू पनि एकदमै राम्रो भएको छ यहाँको। यिनीहरूको एक एकवटा नामहरू छ साथीहरू। यो यिनीहरूको मैले प्रायः जस्तो नामहरू सबै यहाँ नर्सरीमा काम गर्नु छोडेकोदेखि चाहिँ मैले नामहरू सबै बिर्सिसकेँ, गुगलमा सर्च गर्दै हेर्नुपर्ने अवस्था भइरहेको छ हो। अनि त्यो भएर चाहिँ म तपाईँलाई नामहरू, कतिवटा नामहरू मलाई थाहा छ, तर यसको नाम चाहिँ येल्लो लिपस्टिक हो, येल्लोवाला लिपस्टिक ल। यो पिङ्क प्रिन्सेस हो हो। कामहरू गरिरह्यो भने चाहिँ फुलहरूको नामहरू थाहा हुन्छ होइन। अहिले चाहिँ म एकदमै नर्सरीमा आउने टाइम नभएकोले गर्दाखेरि चाहिँ मैले सबै प्रायः जस्तो प्लान्ट्सहरू को नाम बिर्सेछु हो। म फेरि अर्को भिडियोमा हेरेर तपाईँहरूलाई भनिदिनेछु। अनि यहाँनिर चाहिँ यस्तो भएको छ हो साथीहरू। फ्लोरिडा घोस्ट हो, फ्लोरिडा ब्युटी पनि छ यहाँनिर हाम्रोमा। एउटा एउटै हुन्छ नि त यिनीहरू के, अनि अलिकति चिन्नुमा मुस्किल पर्छ, तर यो चिन्नेले त मजाले चिनिहाल्नुहुन्छ होइन, यसमै सधैँ काम गर्नेले। म त बिर्सेछु नि त। यहाँनिर छ यो चाहिँ फ्लोरिडा ब्युटी हो, यो चाहिँ फ्लोरिडा घोस्ट हो ल। ए यस्तो डिफ्रेन्ट छ, अलिकति पत्तामा डिफ्रेन्ट हुन्छ यो चाहिँ। यहाँ छ यो चाहिँ, यसको नाम मलाई थाहा छ, यो चाहिँ फिलोडेन्ड्रोन बेलेटी हो हो, बेलेटी। यो यसको चाहिँ यस्तो छ स्टिक, यसमा नर्मल या ग्रिनवाला पनि छ हाम्रोमा। यसको यो हाम्रोमा भक्कु छ, हेर्नु ल, यहाँ देखाउँछु। यहाँ छ हो, पर छ, यहाँनिर छ। ओके साथीहरू, आजको भिडियो के कस्तो भयो है, भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। आशा छ हजुरहरूलाई मनपर्नेछ यस भिडियो है। कतिवटा प्लान्ट्सको नामहरू मैले एकदमै बिर्सेँ, सोचेर सोचेर पनि मलाई आएन होइन। पहिला मैले यहाँको प्लान्ट्सहरूको नामहरू डल्लै मलाई थाहा थियो है, तपाईँहरूले पहिला पहिलाको भिडियोहरू हेर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले यहाँनिर आउनु जानु अब धेरै कम भएकोले गर्दाखेरि चाहिँ प्लान्ट्सहरूमा चाहिँ यस्तो हो कि साथीहरू, अब सधैँ आफूले टाइम दिएर प्लान्ट्समा अब होइन त्यहाँ काम गरेर हाम्रो स्टाफहरूसँग काम गरिबस्यो भने चाहिँ त्यसको नलेज एकदमै बढेर जाँदो रहेछ होइन। बेला अब भ्याउँदैन, प्रणय जोजोले मात्रै अब मेरो हस्बेन्डले मात्रै हेर्नुहुन्छ नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ म आएको नआएको कारणले गर्दाखेरि चाहिँ मैले प्लान्ट्सहरूको नामहरू धेरै बिर्सिसकेको छु होइन। मलाई कस्तो कस्तो लाग्दैछ आज भिडियो बनाउँदाखेरि होइन, तर केही छैन, म सिक्नेछु। अलिकति टाइम बेसी दिएर अब यसलाई के भन्ने हो कसो भन्ने हो भनेर चाहिँ म फेरि सिकेर फेरि हजुरहरूलाई भन्छु होइन। अन्त आशा छ हजुरहरूलाई आजको भिडियो मन पर्यो। अनि आजको भिडियो धेरै लामो हुन जान्छ होला, त्यसैले यतिमै अन्त गर्न चाहन्छु। Okay, bye bye, thank you so much for watching. फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.